उहाँहरू अन्तर्राष्ट्रिय मञ्चमा जाँदा, युएनमा जाँदा या अन्य अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि आफ्नो गरिबीको बखान गर्नुहुन्छ, आफ्ना कमी कमजोरीको, राष्ट्रको कमी कमजोरीको, चाहे त्यो शिक्षामा होस् चाहे त्यो स्वास्थ्यमा होस् गर्नुहुन्छ, ताकि केही अनुदान पाइन्छ कि भनेर। आफ्नो कन्ट्री चाहिँ नि लिस्ट डेभलप कन्ट्री भएको कुराहरू गर्नुहुन्छ र यहाँ आएर नेपाली जनताको सामु घोक्रो फुलाएर चाहिँ नि अर्को 10 वर्षमा साउथ एसियाको सबैभन्दा शक्तिशाली राष्ट्र त बनाउँछौँ बनाउँछौँ, अर्को 15-20 वर्ष दिनुभयो भने युरोपियन स्ट्यान्डर्डमा लान्छौँ भनेर। त्योभन्दा ठुलो बकवास के हुन सक्छ? जे जति चाहे जलस्रोत भनौँ, चाहे खनिज भनौँ, चाहे जडीबुटी भनौँ, चाहे टुरिज्म भनौँ, चाहे कृषि भनौँ, जेसुकै भए पनि नैतिकवान नेतृत्वदायी भूमिका निर्वाह गर्ने व्यक्तिमा त्यो नैतिकता भएन भने त्यो सबै धनको लाभ चाहिँ नि समाज र राष्ट्रले उठाउन सक्दैन। त्यो सबै लाभ चाहिँ नि खालि त्यहाँ रहेका व्यक्ति र त्यो समूहले मात्रै उठाउन सक्छ।